हेलो नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ म काठमाडौँ आएको छु। काठमाडौँमा पनि चन्द्रगिरी आएको छौँ, दाइसँग चन्द्रगिरी आएको छु। अनि केदार दाईहरू माथि हुनुहुन्छ। केदार दाईहरू अघि आउनुभएको, पर्खिँदा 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 वाक्कै लागिसक्यो होला। भाउजू रिसाइसक्नु होला भएकोले दर्शन गरेर मात्रै खाने भन्नुभयो र दाइ र म चाहिँ जाम परेर बल्ल बल्ल आइपुग्यो। अनि अब चाहिँ पर जाने, टिकट काट्ने, अनि केबल कार चढेर उकालो लाग्ने, त्यसपछि खाजा खाएर मात्रै समिता भाउजू खुसी बनाउँछ। कपाल चाहिँ यस्तो भएछ यार।
फेरि आएका छौँ हामी तपाईँहरूलाई नयाँ भिडियो लिएर। र आजको स्पेसल भ्लग चाहिँ चन्द्रगिरी घुमघामको स्पेसल भ्लग छ होइन। त्यो छोटो मिठो भ्लग बनाउने कोसिस गर्नेछौँ हामी चाहिँ। मसँग म छु अनि मसँग अरुण भाइ हुनुहुन्छ अनि पर चाहिँ हाम्रो केदार राई र समिता राई हुनुहुन्छ।
हेलो हेलो, हामी चाहिँ टिकट काट्न हिँडेको। अब दुईवटा टिकट केबल कारको
कति?
1650
वाइफाई चाहिँ दियो न मलाई, मसँग त छैन टिकट।
पर्दैन हौ। म टिकट चाहिँ लिइसकेँ मैले। दाइ कता जानुभयो? अब टिकट लिएर माथि जाने हो, जान्छु। तर दाइ हराउनु भयो त। दाइ चाहिँ अगाडि गइसक्नु भएको छ, जसकोमा चाहिँ हातमा टिकटै छैन। टिकट नभए मान्छे किन कुद्या? अनि केदार दाइ समिता भाउजूहरू चाहिँ ढिलो भएर माथि गइसक्नुभयो। कति माथि पूजा गर्ने टाइम चाहिँ 12देखि 1 बजीसम्म चाहिँ बन्द हुन्छ भन्ने कुरा गर्नुभयो। त्यही भएर 11:30सम्म हामी आएनौँ भने चाहिँ गइदिनु है भनेको थिएँ। अनि जानुभएछ। अब माथि भेट्नुपर्छ एकैचोटि। यहाँ चाहिँ लाइनको पुरा पजल सिस्टम रहेछ। अब चाहिँ हामी केबल कारमा चढिसकेको।
हामी अघि केदार सरहरूसँग भएको चाहिँ ठ्याक्कै भइने रहेछ छजना।
दाईहरू चाहिँ गइसक्नुभयो। दाईहरूले भेटेको भए चाहिँ हामी मात्रै हुन्थ्यो है एउटामा। दाईहरू गइसक्नुभयो, अब हामी जाने हो।
तर स्पेस त 8जना अट्ने छ है, 9जना अट्ने छ, सक्दैन होला सायद।
ज्यान हेरेर नलागेको होला नि त।
म चाहिँ उडान सुरु भयो,
मेरो स्क्रिन ऊ छ है, फोहोर छ कि क्या क्यामेरा है।
देखिँदैन यहाँबाट त।
दाईलाई चाहिँ भेटियो, फाइनल्ली भेटियो दाई।
अलिकति ढिला गऱ्यो के?
कतिमा? होइन ठिक छ।
ढिलो भयो नि त।
तपाईँहरू कतिजना आउनुभयो?
चारजना।
चारजना। हामीसँग त्यहाँ बसेकोसँग त आठजना आएको।
आठजना।
ए हामी 6जना मात्रै आयौँ।
हो, लास्ट होला, रोकेको होला अब त खाना खाने टाइम भयो नि त।
हामी त आठजना भइयो।
सर आइरहेको थियो
धन्न लक्की रातमा हामी आइपुग्यौँ।
हो।
तल रोक्छ भनेको हो 12 बजेपछि,
12 बजी रोक्छ अरे नि।
भाउजू।
धन्न आइपुगेछ हामी।
हेर्नु नि भाउजू, भाउजू
भाइ सुनेको छैन?
नमस्कार भाउजू।
के फोन गरेको सुनिँदैन त अनि के हो?
तपाईँको फोन बिग्रियो हो क्या?
होइन सुनिरहेको थियो।
अब चाहिँ हामी माथि मन्दिरतिर जान आँटेको। दाईहरू चाहिँ दर्शन गर्न आउनु भएको।
हिँड्दै झर्ने भयो, चितलाङ झर्छ यता बाटो।
नझर्ने हामी, हामी नझर्ने।
बाटो चितलाङ जाने बाटो अराइछ नि,
अनि यस्तो नि त दाइ, फेरि टु वेको ओपन डाउनको काटेर आएको छ नि त टिकट।
काटेर आएको छौँ अनि
अँ
भाउजू।
तपाईँ त
बिहानको औषधि खानु पर्ने अब दिउँसो।
रिसाउनु भएन?
हजुर।
कहाँ गयो भाइहरू? आउँदैन त।
मलाई रिस उठेर भाइहरूलाई कुट्नु भनेको फेरि
म हिँड्छु र पिट्छु भन्दै हुनुहुन्थ्यो होला मनमा चाहिँ।
पर त्यहाँ जाँदछ होइन, टप स्टेसन, त्यहाँदेखि गाडीको बाटो त्यति बाटो घुमेर कहाँ जाँदछ हेर्दै गाडी।
हिँड्नको लागि
गाडीको बाटो है।
आमा, माथि पुगेर है, टप पुगेर फेरि।
यहाँबाट चाहिँ रिजोर्ट देखिँदो रहेछ तलको, चन्द्रगिरी हिल्स रिजोर्ट खतरा देख्दो रहेछ यार। यहाँ
यहीँ बाघ बाघ।
चाहिँ लकेट भन्दा पनि लक गरेर राख्दो रहेछ चाबीहरू, विस लेखेर होला सायद। हुन्छ पुरा चिताएको कुरा, त्यही भएर यो नाम लेखेर के के गोल लेखेर राखेको हुन्छ क्या। हामी चाहिँ अब मन्दिर परिसरमा आइसक्यौँ। भाउजूहरूले चाहिँ तपाईँले पनि गर्नुहुँदो रहेछ नि त है।
दर्शन
जाऊँ न।
बुट त अनि
यो 1 घन्टा लाग्छ फुकाउनु, लाउनु 2 घन्टा लाग्छ क्या जुत्ता।
खतरा छ नि यार। हो, सबले फोटो यिनीहरूको जुत्ताको प्रशंसा गर्दैछ।
हो, करोडको रहेछ नि त जुत्ता त।
पाँडेको सुज भइहाल्यो नि यो त।
पाणेको सुज
पाँडेले लाउँछ नि यत्रो डिङ्गो होइन, यो दामी हो।
होइन, मेरो अर्को जुत्ता फाटिगयो कि त्यो अस्ति अब अर्को किनेकै छैन क्या, अनि यही लाएर आएको।
पुरा सिनेमेटिक खिचिदिन्छु त।
लु तिमी मुलाको
लु मैले र म उकुमुनालाई पुमा हो।
उयो राखिदिनु अरे।
ए हो, ठिक छ त्यसो भए।
समिताले लाउँदैछ है। त्यो त गोप्रो अलिक जुम हुँदैन, अलिक अगाडि नै लानुपर्छ।
मलाई पनि है
अरुण भाइको
खिचिदिनु न भाइ।
खिचिरहेको छु। ल अरुण भाइ नै लु जिब्याङ सर जानु, म खिच्छु।
म त टिका लगाइसकेँ, अब चाहिँ म टिका लगाइसकेँ, तल झरेँ। अब त्यहाँ मजाले खिच्नु चाहिँ पाउँदैन अरे। मन्दिरभित्रको फोटो र भिडियो खिच्न मनाइ छ अरे, भित्रको चाहिँ खिच्न मनाइ छ अरे। अनि अब फुल लाउँछु म यहाँ, पृथ्वीनारायण शाह। ल फुल लगाइयो, अब फुलकुमार भइयो।
फोटो खिच्न मनाइ छ अरे।
राइट घुम्न पर्छ अरे नि त मन्दिरको होइन?
त्यत्रो साह्रो छ र अनुहारै बिगार्नु भयो त। हामी चाहिँ अब हिमाल हेर्नु आएको।
हामी चाहिँ यहाँ हिमाल हेर्ने ठाउँ, तर हिमाल चाहिँ छैन, कुहिरोले छेलीको खुलेको बेला देख्ने हिमालहरू यिनीहरू रहेछ है।
गौरीशङ्कर रहेछ,
हिमाल देखिनु पर्ने रहेछ।
माउन्ट एभरेस्ट पनि देखिँदो रहेछ है।
माउन्ट एभरेस्ट।
कुन हिमाल हो यो?
कुन कुन एभरेस्ट?
एभरेस्ट पनि, गौरीशङ्कर अरे, के के अरे। यहाँ माथि चढ्नु मनाइ छ,
यसरी पनि चढ्नु मनाइ छ अरे।
हो रहेछ।
यस्तो गर्नु नमनाइ, यस्तो ढेँसो नपाउने रहेछ क्या है।
अनि यहाँ छिरी गयो भने अनि यहाँ हेर्नु न, यहाँबाट छिरी गयो भने।
अरूभन्दा पनि अब यहाँ देखिएन कि अब यस्तो
दाइ हामी उति आएको अरे नि त पोहोर,
हो, त्यही अटाएको।
के गर्नु आएको?
ए अनि हामी आएको यहाँ होइन, योभन्दा उता तल देउराली।
तपाईँ पनि आएको होइन अहिले नजिस्काउनु है।
ए उयो तल्लो, ए होइन नजिकै रहेछ चन्द्रगिरी भन्दा त
यो बाटोभन्दा उतापट्टि।
हामी आएको के हो त अनि ऊ त्यहाँ।
यहाँसम्म बाइकमा आइन्छ नि अहिले त।
छैन नि त, त्यहाँ विरोध गरे क्या।
के छ यहाँ?
अरुण भाइ
यहाँभित्र छ के परिकल्पना, यसले कसरी बनाएको त्यसो भनेको एक नम्बरमा त यो जङ्गल घारीमा यसो त्रिशुल मात्रै ठहराएर पूजा मात्रै गरेको थियो नि त।
ए यो हेर्नु भयो अँ अँ
दुई नम्बरमा त्यो संरचना 3 4 5 6 बनायो होइन।
स्टेप बाई स्टेप होइन त।
पहिला चाहिँ यस्तो थिएछ, त्यसपछि त्यस्तो।
मकै होइन जङ्गल हो।
यस्तो बनाउँदै थियो, अनि त्यसपछि यस्तो बन्दैछ, अनि यस्तो बन्दैछ, अनि यहाँ, अनि त्यहाँ, अनि यहाँ आइसकेपछि यस्तो परिकल्पना देखियो, अनि यहाँ, अनि यहाँ, यहाँ आइसकेपछि त्यो छाजनहरू त्यो पनि भयो तयारी।
यहाँ चाहिँ यो संरचना रहेछ महादेव भनेर,
त्यो अगाडि गर्दै गयो। अनि यहाँ लास्टमा भित्रमा चाहिँ यस्तो बनाएको रहेछ के यो शिवजी गाउँमा त्यो
अहिले चाहिँ ए
त्यो चाहिँ शिवलिङ्ग बनाएको।
देख्नुभयो।
पहिला चाहिँ जङ्गलमा त्यत्तिकै पूजा गर्थेछ डाँडामा, हामीले गाउँघरमा गर्छौँ नि हो त्यही तरिकाले गर्थेछ।
अनि यो बाहिरको यो,
यहाँ चाहिँ पछि चाहिँ भवन बनाएको रहेछ पुरै।
अनि अहिले चाहिँ लास्ट फाइनल चाहिँ यसरी बनेको रहेछ के।
यसरी हिमाल देख्छ, तर हामीले चाहिँ देख्न पाएनौँ नखुलेर।
यस जय भुलेश्वर महादेव हुन्छ दाएका कुरा।
नेवारहरूलाई त सबभन्दा दुश्मन।
यो चाहिँ एकीकरण गर्दाको युद्ध त आएको होला। के लेखेको छ?
श्रीपाद पृथ्वीनारायण शाह भारदारहरू सहित चन्द्रगिरीबाट
भारदारहरूसहित चन्द्रगिरीबाट नेपाल खाल्डोको दर्शन रे। काठमाडौँलाई पहिला नेपाल खाल्डो भन्थेछ नि।
नेपाल खाल्डो।
हजुर।
रेडी।
यहाँ चाहिँ पुरानै खालको रहेछ। त्रिशुल, लालीगुराँस फुलेकै छैन छ। हामी चाहिँ भाउजूले यहाँ मकै बाँड्नु भएर मकै खाँदैछौँ।
कस्तो अब जाडो खाना अस्त्रो हो त, खुलेन नि।
झन् त दिन त बिग्रियो त हौ यहाँ।
ऊ त मेरो मोबाइल छ है, खिच्दैछ।
ए हो, ए झन्डै मैले त के चिज हो?
800 मकै हो,
खोटाङको मकै
होइन,
खोटाङको कालो कालो
भोजपुरी मोमो।
होइन, यो कहाँबाट ल्याएको? तारा बहिनी दिनुभएको थियो। खोटाङबाटै होला नि।
होइन?
होइन, यो यतैको होला कोठाको।
अलिक उता सारौँ न यसलाई।
यति बेला चाहिँ हामी ठ्याक्कै झोल मोमो पर्खिरहेको छौँ चन्द्रगिरीमा।
जाडोमा झोल मोमो खाने खालको भयो क्या मौसम।
अनि
त्यो घाम लागेको कस्तो दामी हुन्थ्यो यार।
के भयो दाइ?
जडबो
अनि मैले चाहिँ त्यही भएर
ड्रोनहरू चाहिँ उडाउनु दिँदैन होला यता,
दिँदैन होला,
त्यस्तो यसले मात्रै चाहिँ भ्याउँदैन भनेर
ड्रोनसँग चाहिँ दामी आउँछ होला यहाँबाट
तर दिन्छ होला यिनीहरूले, तर यिनीहरूलाई केही चाहियो
दिन्छ होला।
यस्तो चाहिँ
होला।
किनभने आर्मी क्याम्पहरू त छैन नि त होइन,
लाएर आएको।
छैन,
दिन्छ त्यसो भए त।
ड्रोन सटहरू आइरहन्छ त यहाँको।
तर पर्मिट त लिनु पऱ्यो होला है।
फलो गर्नु पऱ्यो नि, फलो।
10जनाको छ हेर्नु त झोल मोमो।
ए उता उता है, उता है, उता है, उता है।
के हो र हाम्रो
को नि त नि होइन
हो? ए झोल मोमो त्यो पनि आउँछ
यो बच्चा
ए होइन होइन,
यो
होइन नि, हाम्रो झोल मोमो हो नि त भन्दैछु त म।
झोल मोमो रहेछ यार।
भाइले अर्कैको मोमो झन्डै उठायो।
त्यही त झोल मोमो यो त होइन भन्छु म। अनि
म त होइन, हिजोकै सिस्टम हो कि भनेर क्या।
फेरि हो भनिदिनुहुन्छ तपाईँ पनि।
भाइले त कसको मोमो ल्याउनु हुन्छ है?
होइन दिँदा नि हुन्छ, हामी खान्छौँ यो पनि।
छारालाई
छानालाई
एउटा कसले त्यसो भन्थ्यो,
फलो गर्दै जाउँ छैन भाइ त। यहाँ हेर्दै कस्तो खाउँ खाउँ लाग्ने छ मोमो। अनि सट्ट पारौँ
कोडा पो त चामा
ट्रे देऊ त, ट्रे यो त ट्रे दियो नि, त्यो घोप्ने हो त्यो
म त कति भाइरल कति भाइरल यार।
कति भाइरल भाइरल है।
ने। अनि खिच्छ म ल्याउँछु, अटिन्छ त्यो नअट्ने फेरि ल्याउनुपर्छ। यो त चार कतिवटा छवटा अट्छ कि अब के अट्दैन,
चारवटा
चारवटा मात्रै अट्ने रहेछ यार।
यो होइन है तपाईँको झन्डै लग्यौँ नि, होइन रहेछ। तिनवटा।
कसले बनायो मोमो, कसले बनायो?
खै अरुण भाइ कता गयो? अब चाहिँ चाहियो कि अरुण भाइ यहाँ? तिमी खा त कमी यहाँ। अलिक एकछिन टाइम लाग्छ हिँड्नु न दिदी। ए तिमी खोइ यहाँ भाइ कता गयो? तपाईँ सर
तपाईँ लिनु न, केदार सर लिनु, हामी एकछिनमा लिनु।
होइन, कति टाइम लाग्छ फेरि?
खोइ मोबाइल
सँगै टाइम लाग्ने हो।
होइन तपाईँहरू लिनु न, भइहाल्छ अरे।
हामी चाहिँ नि खानु हामी मात्रै।
खाँदै गर्नु,
ए होइन, सँगै खाऊ।
ल झर्छ कि हौ? लौ लौ
गाह्रो तातो रहेछ, नराम्रो रहेछ कि भोलि।
दिनु होला नि फेरि अहिले।
होइन ठिक छ।
दाजु।
अलिक पिरो छ भएन छ नि।
अनि हामी खिचिदिन्थ्यौँ नि त, ल्याउनु न।
खोइ म खिचिदिन्छु त,
यहाँ ठिक छ, यहाँ ठिक छ, सबै आउँछ कि लड्दैन हौ।
होइन लड्छ, ल्याउनु। जिब्याङ्दै बस्दा लड्छ नि त।
म बस्दिनँ एकछिन।
अहिले बस्नु नै हुन्न उहाँ।
यहाँ अर्जुनले लेखेको छ के?
आज नबस्ने रे।
ए हेर्दा छु उसको श्रीमती हो नि होइन?
हजुर
लु, धेर तातो रहेछ,
म 0.5मा यस्तो नराम्रो खिचिदिन्छु नि,
म चाहिँ सिनेमेटिक हान्नु पऱ्यो।
0.5मा यस्तो नराम्रो खिचिदिन्छु नि।
भुत जस्तो आउँछ होला।
भाउजूहरूको चाहिँ खाजा आइसकेछ। अब हामीलाई चाहिँ किन तडपाएको हो यसरी? दाइ किन तडपाएको हो यसरी?
है
स्यान्डविच पनि मगाएको छ,
स्यान्डविच कति टाइम लाग्ने हो?
त्यो त चिसो अरे, अब लगेर बाटैतिर खाउँला नि। तल गएर पपकर्न चाहिँ खानुपर्छ एक
कहाँ पपन छ रहेछ?
तल छ नि दाइ,
कहाँ
तलतिर देखेको जस्तो लाग्यो, होइन कि हो?
हो र? खाँदैछौँ हामी चाहिँ, भोक लागेर गप्पा गप भातै खाएको छैनौँ नि त हामी।
किमाको लेयर छुट्छ, त्यसो भए राम्रो भयो। ल्याउनु न हौ, ल्याउनु।
आउनु भएको चाहिँ भ्याङमा चाहिँ ढिलो बनाउनु।
कम्ती गाह्रो छ यहाँ, भलक नै बनाउनु छ, हिटर पनि छ।
ल दाइले चाहिँ ए दाइ यार झन्डै पखाइदिनु भयो।
किन नखाएको?
दाइलाई बेसी भोक लाग्यो होला,
ए भात खाएको छैन हाम्रो सरले पनि। अर्को नभए त अघि नै 1.5 प्लेट काट्दा भन्थ्यो नि।
म धेरै खाएको म पनि खाँदैन।
अहिले जिब्याङ सर छक्कै पर्छ होइन, के हो यो कहाँबाट आयो भन्नुहुन्छ
नभन्ने थाहा हुन्छ हुँदैन।
नभन्नु नभने नछोड्नु नछोड्नु, त्यतिकै राखौँ न।
आइपुग्छ के सोध्दै सोध्दै आउनु।
हाम्रो दिव्याङ्ग सर छक्कै पर्नु न एकछिन। छ रहेछ सर। ए थुक्क अघि नै सोध्नु पर्ने थिएछ। पिरो अचार तेरिका भएर भइगयो नि।
तपाईँलाई भाइ अब सरलाई मोमो लगाइदिन्छु खानु। पिरोसँग।
होइन, यो क्यामेरा खोल्नु त तपाईँको। ल अन ऊ भइहाल्यो। खाइसकेन अझै? आमामा टाइम नै प्लान लाग्यो त यार।
वरिष्ठ भ्लगर, चर्चित भ्लगर केदार राईले हाम्रो भ्लग खिचिदिँदै हुनुहुन्छ।
तेरिका।
भिलेज भ्लग पो त।
भाग्यको कुरा पो हो त यो त। केदार सरले खिचेको भ्लग आफ्नो च्यानलमा हाल्न पाउनु त भन्दै अघि समिता भाउजूलाई जिस्काउँदै थिएँ, अर्को कुन चाहिँले पो आएर भाइकै साइड हान्दै रहेछ अरे उ त्यहाँनिर क्या।
हजुर। त्यसो भन्नु सुनेन त।
होइन, भाउजूलाई जिस्काउँदै थिएँ मरिदिएर भ्लगमा, एकजना बुढा मान्छेले भाइकै साइड हान्दै रहेछ अरे क्या।
कसो रहेछ? ए
नुनै छैन रहेछ खोर्सानी।
नुन छैन? ए यो खोर्सानीमा त हुँदैन नि।
पिरै मात्र त होइन,
म खानु सकेन।
प्रायः हाल्दैन यस्तोमा।
मेरो लास्ट एक बाइट हानौँ पिरोसँगको। अनि
चुपचाप खानुपर्छ नि त खानेकुरा भाउजू,
मैले खाइसकेँ त्यही भएर अघि नै।
बोल्नु हुँदैन।
अभागी भन्छ है।
बोल्नेलाई
ए मेरो पनि धेरै खिचिसक्यो होला गोप्रोले यहाँ।
अब
स्यान्डविच ल,
हाम्रो स्यान्डविच चाहिँ आइपुग्यो
आयो स्यान्डविच भन्दै हिँड्नु त
ल स्यान्डविच आयो, स्यान्डविच लु खाऊ खाऊ, तिमीले यही खानु खोजेको हो, लु खाऊ, लु खानु खानु, त्यो सबैले खानु।
टपरामा। योभन्दा पानीपुरी मिठो हुन्छ।
केमा हो यो?
चिकन भन्छ
लिने नि यो।
होइन नि
चिकनै हो कि दाइ, तर फ्रिजमा राखेको, फ्रिजमा राखेकोले के।
हो र।
जामेको
यहाँ चाहिँ टिकट लिन आँटेको भ्यू टावरको लागि। दाइलाई मैले क्यास दिन्छु भनेको मान्नुहुन्न। हामी चाहिँ अब यहाँबाट माथि भ्यू हेर्नुको लागि हामी जम्मा 300 रुपियाँको टिकट काटेर जाँदैछौँ। अनि दाई, म, दाई, भाउजू अनि सोल्टिनी जाँदैछौँ।
यहाँ चढ्नु 50 रुपियाँ तिर्नुपर्ने, खास यहाँसम्म आएको फ्री हुनुपर्ने यहाँ तलै त्यत्रो तिरेर आएको हुन्छ यहाँ।
भ्यू टावर यहाँबाट दूरबिनले हेर्नु मिल्छ कि क्या हो? ए ओ
ए उता उता चाहिँ खुलेको रहेछ है। ए चिल्ड्रेन गार्डन रहेछ नि त, गार्डन के हो?
चिल्ड्रेन गार्डन, चिल्ड्रेन पार्क हो।
हिमाल देखाउन हेर्नु त यो हिमाल हेर्नु पर्ने
दाइ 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 यस्तरी यस्तो यता फर्काउनु त एलियन जस्तो देख्दो रहेछ। त्यहाँ बस्नु त टाउको चाहिँ।
मुख मात्रै देखिँदो रहेछ।
ऊ दाइ त एलियन भइहाल्नु भयो नि। भाउजू तपाईँले कसलाई हेर्दै हुनुहुन्छ? ल हेर्नु।
सारा ऊ त्यो मान्छे के जुत्ता लाउँदैछ,
यो त होइन, त्यो त अर्को।
जुत्ता लाउँदैछ।
केही नदेखिने है हुस्सुले यार।
दाइले चाहिँ यहाँ कसेर ताक्दै हुनुहुन्छ।
हिमाल हेर्नु भनेको कस्तो दिमाग खराब बनाइदियो नि हुस्सुले।
हिमाल त सम्झिने पानी छम्किने। अब चाहिँ हामी यहाँबाट फर्किन लागेको।
फर्क्यौँ हामी
चन्द्रगिरीको एउटा थम्बनेल बनाइराख्नु पर्यो यार।
सबैजना, अब सबैजना
बाई बाई चन्द्रगिरीलाई बाई बाई, फेरि भोलि पर्सि भेटौँ।
लिएर एक दिन बिस्तारै पाइसक्यो
यो पी प्लस यसको ब्रेकअप भयो कि छैन हो दाइ? दाइ यो सुनिता अनुपको ब्रेकअप भयो कि छैन हो? पूजा दीप आमामा यो यहाँ लेख्नेहरूको कतिचोटि ब्रेकअप भइसक्यो कि बिहा भइसक्यो होला कतिको, अझै यहाँ चाहिँ रहने भयो। दाइले चाहिँ यहाँ सिनेमेटिक खिच्दै हुनुहुन्छ जीव्याङ दाइको।
एकछिन एकछिन
अब सानो कराउँदैन है जमिन हेर्नु है त।
ल आउनु भाइ।
आउनु आउनु।
अब जमिन सुन्नु ल, जमिन।
यता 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 यता, दाहिने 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 दाहिने।
आमा, घोडाको चाल के हुन्थ्यो यत्रो है?
अरे म खिचेन कि
घोडाको चाल कत्रो आउँछ र दाईको ठुलो आउने नि।
ए
अब चाहिँ हामी यहाँबाट केबल कार चढेर ओह्रालो झर्न लागेको। अहिले चाहिँ हामी धन्न एउटैमा अटिन्छ।
एउटैमा अटिन्छ आज।
अघि चाहिँ हामी छुटेर आयौँ, त्यसबाट चाहिँ अलिकति म दुखी छु।
मेरो अघिको कार कहाँ हरायो भन्ने दिन्छ मलाई।
अनि तर हाम्रो आउँछ खिच्ने सुई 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 सुई।
यो पनि दामी आउँछ होला हौ।
यत्तिको यत्तिको श्रीमान
श्रीमान
खतरा नि खतरा।
चाहिँ पाउनुपर्छ है।
लु जाउँ।
कति अल्ग्यो पुन्टो मान्छे ल अल्ग्यो देखिँदैन नि।
ढुकुरलाई ढुकुरलाई पासो थापेको भन्दा बेसी झुकेर
आइफोनको
अनि
फोटो खिचिदिने श्रीमान पाउनु भनेको चाहिँ एकदम भाग्यमानी हो।
एकदम भाग्यमानी हो।
ग्रोसरी पसल।
भाइ
ओहो, मकै पपकर्न खानुपर्छ।
अरे
हाम्रो चाहिँ पपकर्न आइसक्यो। यता दाइ म समात्दै गर्छु नि त।
चिया चाहिँ म खाँदिनँ।
हाम्रो पपकर्न आइसक्यो। भाउजू पपकर्न, पपकर्न।
पपकर्न पपकर्न खोइ जेठा चाहिँ कता जान्छ?
पपकर्न आयो, पपकर्न।
जेठा तल जानुभएको छ।
हजुर यता आउनु। ल ऊ गाडी आयो है, यता आउनुहोस् है।
पपकर्न आइसकेको। गोप्रो मैले कसलाई दिएँ? ए यहीँ रहेछ त।
I don't know what do you what.
ल यता देखाइदिनु भाउजू। हाम्रो भाउजू पपकर्न पाएर पुरा खुसी भइसक्नुभयो, नखाइकन झरिसक्यो।
यता देखाउ त, यता यसो रहेछ के। खै त सर न, सर न, यता फर्क न।
त्यही एउटा
यता दिदी,
ल ऊ सबैले मलाई त
यता अरुण भाइ, कस्तो लागिरहेछ पपकर्न पाएर?
हजुर दाइ, यो पक्रिदिए म खान्थेँ जस्तो लागिरहेछ।
चुई चुई चुई
अब खिच्दै खानु मिलेन क्या दाइ।
अब कसले पक्रिने?
पपकर्न त यसो यसो गरेको त घटी गयो।
अनि के खालको पपकर्न हो यो? कलर हालेको हो यो?
लु घट्यो है नखाइकन यहाँ।
कलर कहाँबाट लिने? चिजमा पो रहेछ त नि।
हजुर अँ,
नखाइकन यो चाहिँ घटिरहेछ।
चिज बल के अरे उमा चिज बलको कलर हालेको।
कसरी
जता पनि हेऱ्यो फोटो राम्रो देखिन्छ जस्ता मात्रै छ।
कसैले पक्रिदिए नि धर्मै हो नि त।
खै म पक्रिदिन्छु।
ए तपाईँ नखाने हो नि?
हेलो म
पक्रिनु न, तपाईँ खानु।
हुन्छ हुन्छ,
ल
एउटा पक्रिदिनुहोस्।
ल
ओसिहाल्दो रहेछ दाइ।
के भयो नि?
जाडो छ नि त यहाँ,
ओहो, स्पिड खानुपर्ने रहेछ।
फ्लेभर हालेको रहेछ है। कहाँ सर, कहाँ जानुभयो?
खोइ चिया लिनु गएको मान्छे चिया पकाउनु थाल्नुभयो कि?
दिव्या सर आउँदाखेरि पपकर्न सकिन्छ है फेरि।
अर्को किनिदिउँला नि,
खाना सर आउँदै सकेला फेरि
के लाग्छ अरुण भाइ? ए अरुण भाइ र
जीवी दाइलाई उतै किनिदिउँ न, त्यो प्लास्टिकको पुरै।
झोलै।
मेरो भाइले अघि मलाई मोमो दिएको छ नि, त्यसको साथीमा
आइसक्नु
ल
चारै दाना दिए यार बुढाले लास्टमा।
म जोकमारा
जम्मा मैले चार दाना मोमो लगाइदिएको, चारै दाना पपकर्न दिएँ।
पैँचो राख्नु नै लाग्दैन क्या।
हातै गल्लो, स्ट्यान्ड नल्याउँदा त हातै गल्दो रहेछ हौ।
नगरौँ।
आम्मामामामा, यस्तो चिया देखेपछि त कसले खाँदैन हौ।
कसले खाँदैन यो?
चिया लभरै, तर अरूले त खासै खाँदैन।
मलाई खान्न।
समितालाई दियो भने खाँदैन नि।
हजुर दाइ, हस् धन्यवाद दाइ। अब यो पपकर्न समात्ने चाहिँ कसरी खानुहुन्छ?
अब दिदी पपकर्न खानुहुन्छ कि चिया खानु? छानी छानी खानु है दिदी तपाईँ।
चिया खाइयो है जाडोमा।
एउटा हातले पपकर्न, एउटा हातले चिया।
यस्तो गरेर
हाम्रो दिदी खाँदैन नि त ऊ समिता त।
आहा, कहीँ बसेर खाउँ न हौ,
लहरै बसेर खाम त कस्तो राम्रो देखिन्छ होला।
कि हामीले चिया खाने ऊ खान्छु र हो कि कुर्सी छैन बस्ने यहाँ छैन है।
के बोल्ता है? कुछ कुछ होता है।
दिनु न सोल्टिनी मलाई पपकर्न।
चिया पनि मिठो रहेछ।
त्यो बस्नु नि यहाँ, मैले पपकर्न खानु।
मेरो हात चाहिँ चियाले
हामी चाहिँ अहिले गुराँसको फेद मुनि आइपुगेको छौँ र यो गुराँस चाहिँ
कति मजाको टुप्पीमा मात्रै फुलेको नि त चाहिँ।
कति राम्रो है। यो पनि हामी जस्तैमा ठुलो नभई बुढा हुने भयो क्या।
यो यतापट्टि चितलाङ, यतापट्टि चाहिँ चितलाङ रहेछ, यतापट्टि चाहिँ ऊ रहेछ होइन,
अँ रहेछ हौ, सानैमा नि। उयो चाहिँ के सेउपतीको
हजुर।
हजुर
यतापट्टि चितलाङ भयो, यतापट्टि चाहिँ काठमाडौँ पऱ्यो।
हजुर हजुर। कस्तो हो चुम्मै गुराँस फुलेको है दाइ?
त्यही त हो, घर छेउमा चाहिँ यस्तो हुनुपर्ने के, राम्रो देख्थ्यो नि है।
हाम्रो चाहिँ यस्तो हुनु पनि अब गुराँस फेरि चिसोमा मात्रै हुने चिज हो क्या।
अँ रहेछ है।
तातोमा हुने भए त है हामीलाई त, हाम्रो त फेरि तातोमा हुने भए त दाइ माघ फागुनतिरै फुल्छ होला।
होला चाँडै है।
अस्ति नै फुलिसकेको थियो त ल।
अँ
अहिले फागुन होइन, माघमै फुलिदिन्थ्यो हाम्रो त।
अँ
माघमै हाम्रो चाहिँ गुराँस फुल्थ्यो होला यदि हाम्रो भएको चाहिँ गर्मी ठाउँ हो नि त।
कहाँ कहाँ हुन्छ यता यता।
अब चाहिँ हामी यता टिकटतिर पस्न आँटेको,
मलाई झन् थुप्रिएछ नि।
अब चल्दिने हो।
एकछिनमा सकिहाल्छ नि त्यो त। यत्रो लाइन छ, अब यो लाइन सकेपछि जाने हो ट्याक्कसँगले।
लागेको जस्तो भन्नुकै लाग्दैन भाइ।
अब चाहिँ हामी एउटै ग्रुपमा पर्छौँ अहिले चाहिँ।
तपाईँले यसरी सेल्फी खिच्नु न।
अर्को आएपछि हामी जाने हो।
अब नेक्स्ट टाइममा हाम्रो पालो, अब आउने चाहिँ हाम्रो पालो।
ओहो, के गर्नुभयो, के गर्नुभयो?
म यता बस्छु ल।
अहिले त आठैजना हालिदियो त।
आठजना हो नि।
के हो?
हो, आठजना हो।
चाहिँ हामी झरेको ओह्रालो अनि यहाँ
ल म त पछाडि पो म त अगाडि पऱ्यो भनेको त।
यो हाँसो चाहिँ फेरि रि गरेर सुन्नुपर्छ है भाउजू।
हजुर।
तपाईँको अघिको हाँसो चाहिँ रि गरेर सुन्नुपर्छ है फेरि।
आफैले गेट लाग्छ।
म
लक भयो गेट।
ल
म त सेम पोजिसनमा पो बसेको छु त, अघि पनि यसरी थिएँ यार।
हो?
उभोको हेर्नै पाइनँ अघि।
लु साटौँ त्यसो भए।
ल
उल्टा भयो, म पनि त्यस्तै त भयो कि।
अघि चाहिँ म
दामी भयो, दामी।
गयो।
ल
दामी दामी दामी।
म नि उल्टोमै परेँ नि त।
त्यही स्पिडमा जान्छ होला भनेको त स्लो पो गयो त नि।
अब यहाँनिर स्लो
होइन।
होइन दाइ, माथिको स्पिडमा जान्न नि त, अनि हामी त उल्टी पाल्टी भइहाल्छौँ नि। हाम्रो चाहिँ पैसा सकियो। पैसा सकेपछि अब यहाँ बाहिर लेखेको रहेछ, बाहिर निस्किने हो अब। अनि यहाँबाट घर जाने हो। मैले चाहिँ यो स्वयम्भूनाथ स्तूपा लिएँ। यहाँ चाहिँ पहिला पानी आउँथ्यो, अहिले चाहिँ आउनु छोडेछ। चन्द्रगिरी गरिब भएको होला यो चाहिँ। झुल्के कर्नर लाफिङ रेस्टुरेन्ट यता पो जाने रहेछ त, कहाँ हो? यता पो देखाइरहेछ त। नाम अर्को, पस्नु अर्कोतिर। अब चाहिँ हामी यहाँ खाजा खानु उत्रेको, फेरि माथि खाजा खाएको चाहिँ अघि नै गइसक्यो, त्यही भएर हामी यहाँ खाजा खानु उत्रेको सबैजना। अब चाहिँ हामी लाफिङ अर्को पनि एउटा झोल एड गरिदिनु न।
म त नखाने, म त केही पनि नखाने।
म झोल म अर्को झोल खान्छु।
झोलै खाने हो।
अब लाफिङ होइन, दुइटै खाने हो।
कि सुक्खा पनि खाने?
म त फेरि प्रोम्याक्स हो नि त।
734।
मलाई हो।
होइन।
के खानुभएको?
लाफिङ भाउजू खानु।
त्यति खानेको।
यत्तिको माया चाहिँ हुनुपर्छ है। भाइ तपाईँ र म त हेर्नु यी बिहा नगरेकोले आइ आफै लाउने आफै खाने।
के भन्नुहुन्छ दर्शक महानुभावज्यूहरू तपाईँहरूले? धेरै नखानु भनेको झन् मोटाउँछु र।
भाउजू ल खुवाइदिनु ग्वाममै।
आफै खान्छ नि।
दाइ मेरो मोबाइल दिनु।
खुवाइदिनुपर्छ।
अब हुन्छ, निकालिदिनु त।
चार्जर चाहिँ ननिकाल्नु।
चार्जर पनि निकालिदिनु।
म लाउँछु के।
कस्तो छ
हुन्छ भइसक्यो, त्यति भयो।
ओहो ल दाइले हान्दैन।
डह्रो हेर्नु।
भाउजू हान्नु। अब चाहिँ हामी दहीपुरी खान जाने भन्नुहुन्छ दाइ, जाने हो नि त स्योर?
जाने हो जान त।
दहीपुरी खान जाने हो अब हामी, त्यही भएर म र दाइ चाहिँ दहीपुरी खान जाने हो, किनभने त्यहाँ दाइको भाइहरूले पर्खिरहेको छ अरे, त्यही भएर त्यहाँ जानै पर्ने भएर जान आँटेको। म त्यहाँबाट मलाई पनि पठाउ गर्नु त्यहीँबाट सजिलो हुन्छ।
हामी केदार सरहरूसँग त्यहीँबाट छुट्टिन्छ।
अँ दाइहरूसँग त यहीँबाट छुट्टिने हो।
तपाईँहरू नखीपट्टितिर जाने? ल ठिक छ।
हामी अब छुट्यौँ होला दाइ।
ऊ छिर्नुहुन्छ होला के अरे तालछेल।
त्यो भाइहरू लगनखेल छ अरे, लगनखेलबाट जाने।
ए लगनखेलतिर जानुहुन्छ भनेपछि तपाईँ सिधै जौलाखेलतिर निस्केर लगनखेल जाने होला कि? हामी पनि त्यतैबाट जाउँ हौ। ए होइन, यतैबाट छिटो हुन्छ है।
यताबाट भनेको यताबाट
सिधै सिधै फेरि तिन कुनेबाट माला स्थान सातो बाटो चोकबाट।
ए अँ, त्यही नै छिटो हुन्छ होला।
अँ।
हामी त्यही गर्छौँ नि।
म त भाइहरूलाई लिन जानुपर्ने भएर।
अनि किन त्यहाँ लिनु जानु र?
त्यहाँ छ अरे केटाहरू।
लन्केलहरुमा त
ए त्यहाँ आइज भनौँ नि त साँच्ची, म पनि के भएको,
पेमेन्ट त्यहीँ गर्ने हो?
लन्केलबाट कता हो र?
ल जे
अब हामी यतै फर्क्यौँ हामी।
हामी पनि यतैबाट जाने हो, तर त्यहाँबाट छुट्टिन्छ।
भयो नि, जे भयो नि अहिले छुट्याउँदै अब।
ल
ल
ल दाइ फेरि भेट भयो, खुसी लाग्यो। हामी त
अरुण भाइ,
नेक्स्ट टाइम।
दाइको ट्र्याक्टरमा निस्केर हामी आलु खाँदै बस्दै गरेको
भाउजू
ल शिव भाइ।
हुन्छ, ल भेट्दै गरौँ।
दिनभरि सुत्यो नि होइन दाइ?
हो नि।
दिनभरि सुत्यो नि त अनि
लु दिदी, ए
कहाँ कहाँ?
त्यति बेला भेटेको नि त हामी त।
माथि गाउँमा
गाउँमा के हो त अनि?
हँ?
गाउँमा
ट्र्याक्टर लिएर जाँदाखेरि के गाउँमा भेटेर दिनभरि बसेको त।
ए हो, खै म त बिर्सेँ हौ।
हामी त अनि त्यति बेला त भेटेको नि दाइसँग।
ए।
गाउँमा पनि भेटेर अनि तपाईँहरू माथि जानुभयो धोत्रे।
मट्टो मट्टो हुनुहुन्छ सबैजना।
म त पातलो छै।
अँ त्यही दिन साँच्ची दाइ पनि निस्किनु भयो है।
मयु।
अँ अस्तिको चोटि हामीले मयौँ गयौँ न दुईजना मात्रै, त्यति बेला दाइ पनि ठिक्क उता आउनुभएको थियो नि त आलु लिनु।
अँ। ए।
अनि त्यो खोइ कसले ल्याएको स्याउ तपाईँले गुलियो छ भन्दै खुवाएको होइन? अमिलो रहेछ लास्टमा स्याउ चाहिँ। अब चाहिँ दहीपुरी खाने भनेर कसेर आएको चाहिँ दहीपुरी नै पाएन यहाँ।
त्यो मेरो पनि भ्लग गरेको छैन,
दहीपुरी बनाउने दाइ नै राई दाइ कता जानुभयो थाहा भएन।
डुल्नु गएको छन् अरे पछाडि।
ए डुल्नु जानु भएको छ अरे, त्यही भएर चाहिँ दहीपुरी पाएन। त्यही भएर अब हामी घर जाने। आजको भ्लग नि यति नै हुन्छ, योभन्दा अरू खिचिँदैन होला, अब खाइँदैन, कहाँ गइँदैन पनि होला। अब पठाउ गरेर भुइँ घर तर्ने होला। आजको भिडियोबाट चाहिँ निन्द्रा लाग्यो। आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अहिलेसम्मको भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बाई बाई।